स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आज पनि यहाँहरूलाई एकदम युजफुल हुने एउटा एप्लिकेसनको जानकारी लिएर आएको छु। साथीहरू, हामी चाहिँ आफ्नो मोबाइलमा प्ले स्टोरबाट विभिन्न किसिमका एप्लिकेसनहरू डाउनलोड गरेर प्रयोग गरिरहेका हुन्छौँ र आफूलाई मन परेका एप्लिकेसन हाम्रो मोबाइलमा राखेर प्रयोग गरिरहेका हुन्छौँ र मन नपरेका एप्लिकेसनहरू हामी आफ्नो मोबाइलबाट इजिली अनइन्स्टल गरिरहेका हुन्छौँ। हो साथीहरू, त्यस्ता अनइन्स्टल गरेका एप्लिकेसनहरूको इमेज, इम्टी फोल्डरहरू हाम्रो मेमोरीमा गएर, फोन मेमोरीमा गएर बसिरहेका हुन्छन् र त्यस्तो अवस्थामा हाम्रो फोन मेमोरीमा मेमोरी लो भन्ने प्रब्लम देखाइरहेको हुन्छ। साथीहरू, आजको एप्लिकेसन लगाएर त्यस्ता इम्टी फोल्डर इमेजहरू, ब्याकअपमा रहेका इमेजहरू यस एप्लिकेसनले इजिली डिलिट गर्नेछ। साथीहरू, यो एप्लिकेसन एकदम युजफुल हुनेछ। जो साथीहरू एन्ड्रोइड फोन युज गर्नुहुन्छ भने यो एप्लिकेसनलाई अवश्य नै प्रयोग गर्नुहोला। साथीहरू, यो एप्लिकेसन के हो र यसलाई कसरी प्रयोग गर्ने भन्ने जानकारीको लागि म यहाँहरूलाई मोबाइलतिर लाँदैछु। साथीहरू, आफ्नो मोबाइलमा भएका एम्प्टी फोल्डर, नचाहिने फाइलहरू अटोमेटिकली डिलिट गर्नको लागि सर्वप्रथम यहाँहरू आफ्नो प्ले स्टोर ओपन गर्नुहोला र प्ले स्टोरको सर्च बारमा गई एम्प्टी फोल्डर क्लिनर भन्ने यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। साथीहरू, यो एप्लिकेसन एकदम युजफुल छ र साथीहरू यो एकदम चलाउन पनि इजी छ। यदि यहाँहरूले चाहिँ प्ले स्टोरमा पाउनु भएन भने यो एप्लिकेसनको लिङ्क चाहिँ डिस्क्रिप्सनबाट पनि यहाँहरूले चाहिँ इजिली डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू, यो एप्लिकेसन मैले आफ्नो मोबाइलमा इन्स्टल गरिसकेको छु भने म यसलाई ओपन गर्दैछु। ओपन गरिसके पछाडि सुरुको इन्टरफेस यहाँ देख्न सक्नुहुन्छ। यसमा कुनै पनि किसिमका सेटिङहरू गर्नुपर्ने छैन। डाइरेक्ट ओपन गरिसकेपछि क्लिनमा गएर ट्याप गर्नुहोला र जति पनि आफ्नो मोबाइलमा रहेका छन् फोल्डर, नचाहिने इमेज फोल्डरहरू जति पनि यहाँहरूले चाहिँ मोबाइलमा रहेको छ भने यसले सो गर्नेछ र हल्का थोरै समय चाहिँ यसलाई चाहिँ फोल्डरहरूलाई चाहिँ स्क्यान गर्नेछ र स्क्यान गरिसके पछाडि यसले सम्पूर्ण डिटेल्सहरू देखाउनेछ। यहाँ देख्न सक्नुहुन्छ 14 आइटम्स डिलिटेड भनिरहेको छ भने मैले यसलाई चाहिँ आफ्नो मोबाइलबाट चाहिँ क्लिन गर्नको लागि क्लिन लेखेकोमा ट्याप गर्नुहोला र यसले अब 0 आइटम भनेर दिइरहेको छ। अब मेरो मोबाइलमा चाहिँ कुनै पनि नचाहिने फाइलहरू, इम्टी फोल्डरहरू बसेका छैनन् र यसले क्लिन गरिसकेको छ। यसरी नै म चाहिँ मोबाइलमा प्रत्येक दिन चाहिँ क्लिन गर्नेछु। साथीहरू, म पनि आफ्नो मोबाइलमा विभिन्न एप्लिकेसनहरू डाउनलोड गरेर प्रयोग गरेर भिडियो बनाइरहेको हुन्छु र यही एप्लिकेसन प्रयोग गरिरहेको छु। यसरी नै यहाँहरूले चाहिँ आफ्नो मोबाइलमा भएका नचाहिने इम्टी फोल्डरहरू क्लिन गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनुहोला। यति भन्दै आज यहाँ माझ बिदा लिँदैछु। आजको लागि यति नै। बाई, जय नेपाल।